त्यो चाहिँ धराने माया हो क्या त्यो, होइन?
हो दाइ।
त्यसको लागि चाहिँ सबै धरानको साथीहरूलाई, आफूलाई पनि होइन, हामी यताबाट आउँदाखेरि चाहिँ माया देखाइदिनुहुन्छ होइन, त्यो जुन I believe त्यो नेचुरली आउँछ क्या त्यो।
ए हो दाइ। हो दाइ, धराने चाहिँ त्यो नै जस्तो लाग्छ मलाई क्या। त्यो गफ हुन्छ नि एउटा, त्यो आत्मीयता हुन्छ नि, त्यो चाहिँ प्योर क्या। अब त्यो हुन्छ नि त्यो लोकल टाइपको हुन्छ क्या, त्यो केही त्यस्तो उयो हुँदैन, सिधै ल गरिदिउँ यस्तो उस्तो टाइपको क्या।
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईँहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईँहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
ब्यान्ड त मजाको ब्यान्ड छ नि, मैले हेरिरहेको थिएँ कि होइन, दाजुभाइहरू होइन, दिगोष, सुसन, सुमेक र इयन होइन, सबैजना।
हजुर दाजुभाइहरू। हजुर हजुर हजुर।
पहिला त I believe दुई तिनजना साथीहरू त जनको ब्यान्डमा पनि हुनुहुन्छ क्यारे होइन, पहिलाको मेम्बर्सहरू होइन, if I'm not mistaken होइन?
ए हजुर हजुर हजुर। त्यही खास दाजुभाइहरू चाहिँ उनीहरू हो, मेरो आमाको बहिनीको छोराहरू।
हो
अनि खास म पनि दाइ भोकलिस्ट होइन क्या। सुरुमा हामी गर्दाखेरि चाहिँ मेरो दाइ भोकलिस्ट, म ड्रमर, अनि स्टिभ गिटारिस्ट, मन्नु बेसिस्ट, त्यसरी गरेका थियौँ।
हो
अनि पछि अहिले हामी आफै गर्नु थाल्यौँ। अनि त्यही अब स्टिभ र मन्नु चाहिँ सुरुमा जन भाइकै हो गरिरहेको थियो पहिला। उनीहरू त बेस्ट फ्रेन्ड क्या पहिल्यैदेखि। अनि म उनीहरूकोमा बजाइदिन्थेँ कहिलेकाहीँ, अब यसो गिग हुँदाखेरि उनीहरूको ड्रमरहरू नभ्याउँदाखेरि बजाइदिन्थेँ।
हो।
अनि स्टिभ चाहिँ मैसँग बजाउँथ्यो। स्टिभ चाहिँ अर्को त्यसको आफ्नै त्यो ब्यान्डहरू, लोकल ब्यान्डहरूसँग नै गर्थ्यो त्यतातिर। अनि मसँग गर्दै थियो। अनि मैसँग गर्ने कुरा पनि भएको थियो मजाले, तर अलिकति अब त्यो म्युचुअल अन्डरस्ट्यान्डिङमा यताउता कुरा मिलाएर ल तिमीहरू त्यहाँ गर्दै गर, पछि दाजुभाइ त छँदैछ, म यता खोज्दै गर्छु केटाहरू भनेर त्यसरी मिलाएर गरेको थिएँ।
उताको के हुर्किँदाखेरिको भाइब के होइन, मलाई जहिले पनि मलाई I believe मैले अहिलेसम्म धरानमा मैले एमसी इभेन्ट गरेको छैन होला, if I'm not mistaken होइन, तर म एउटा इभेन्ट गएको थिएँ कि
हजुर
टुबगले गरेको थियो, कसले स्पोन्सर गरेको थियो होइन, ठ्याक्कै त्यो टावरको छेउमा त्यो खाली ग्राउन्ड छ नि, खाली ग्राउन्ड होइन बस पार्क हो कि, त्यहाँ चाहिँ स्टेज बनाएको थियो कि, मैले बिर्सेँ होली हो कि जस्तो पनि लागिरहेछ मलाई।
होलीको हो त त्यो क्लक टावरको प्रायः भयो भने होलीको हुन्छ यतातिर त्यो।
ए हो र, मलाई त्यो भाइब के त्यो एनर्जी के जुन धरानको एनर्जी छ नि होइन, म्युजिक भनिसकेपछि कन्सर्ट भनिसकेपछि I believe Itahari Dharan भनेपछि त्यो 100% हिट खाने हो जस्तो लाग्छ कि मलाई होइन।
हजुर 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 हजुर। आर्टमा चाहिँ अलिकति राम्रै सपोर्ट गर्छ अडियन्सहरूले। त्यस अब not only music, अब केही उयोहरू छ भने, अब मुभिजहरू त्यस्तो छ भने के छ भने पनि जस। अनि अस्ति त्यही हाम्रो खुसमा टिम पनि आउनु भएको थियो क्या।
हो
अनि उनीहरू चाहिँ खास यता त्यो च्यारिटी सो हुँदै थियो क्या धरानमा। अनि त्यसको लागि चाहिँ एज अ प्रमोसनको लागि आउनु भएको रहेछ। अनि त्यत्तिकै त्यो मुभी हल पनि भिजिट गर्नु जानुभएछ क्या। अनि त्यो मान्छेहरू त्यो मुभी त्यो हाउसफुल देखेर खुसी भएको अरे क्या। अनि त्यहाँ भन्नुहुँदै थियो क्या, त्यो सुरविन दाईले भन्नुहुँदै थियो, मलाई त अब दाई पनि धरानकै हो नि त, अनि कति वर्ष बाद आएको तर स्टिल धरानीहरूले माया गर्दो रहेछ भनेर खुसी हुनुहुँदै थियो क्या दाई। अनि दाइ यस्तै हो दाइ, गरिरहन्छ धरानीहरूले भन्दै थिएँ।
होइन, त्यो गजब हो। म एउटा कास मलाई होटलको नाम थाहा हुन्थ्यो कि म यो होटलमा दुईचोटि बसिसकेँ होइन, त्यो दाइले जहिले पनि हामीलाई टेरेस दिनुहुन्छ कि, सानो सानो होटल हो कि त्यो, I believe त्यो भाटभटेनीबाट सिधै उता जानुपर्छ कि, त्यो भाटभटेनीबाट सिधै, नाम बिर्सेँ मैले होइन, अनि नाम बिर्सेँ मैले, एउटा गराज पनि छ, कस्तो राम्रो गराज छ, त्यो गराजको अपोजिट हो कि होइन, राम्रो पुरानो मजाको त्यो घर छ कि होइन, 3-4 तल्ले घर छ।
ड्रिमल्यान्ड हो होटल ड्रिमल्यान्ड। हजुर।
अनि हामी टप फ्लोरमा जहिले हामी मोटरसाइकलमा जाँदा टप फ्लोरमा बस्छौँ कि होइन, त्यो माया कि त्यो दाइले देखाउने माया, त्यो चाहिँ धराने माया हो कि त्यो।
होइन।
हो दाइ,
त्यसको लागि चाहिँ सबै धरानको साथीहरूलाई, आफूलाई पनि होइन, हामी यताबाट आउँदाखेरि त्यो माया देखाइदिनुहुन्छ होइन, त्यो जुन I believe त्यो नेचुरली आउँछ क्या त्यो।
ए हो दाइ, हो दाइ, धराने चाहिँ त्यो नै जस्तो लाग्छ मलाई क्या। त्यो गफ हुन्छ नि एउटा, त्यो आत्मीयता हुन्छ नि, त्यो चाहिँ प्योर क्या अब त्यो हुन्छ नि, त्यो लोकल टाइपको हुन्छ क्या, त्यो केही त्यस्तो उयो हुँदैन, सिधै ल गरिदिउँ यस्तो उस्तो टाइपको क्या, त्यस्तो हुन्छ। यसो
म्युजिकको कुरामा कि मैले जोड्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि आफूले पहिलो कन्सर्ट गएको कुन थियो? धरानमा थियो कि उता दार्जिलिङतिर थियो?
पहिलो कन्सर्ट त दाइ उताकै दार्जिलिङकै ब्यान्डसँग गरेको छ होला केटाहरूसँग, सोनादामा चाहिँ
ए आफूले खेलेकै सिधै कि आफू गएको एज अ अडियन्स
होइन, उतै कलेज ए होइन खेलेको चाहिँ, ए गएको चाहिँ भन्नुभएको, गएको त मलाई त्यस्तो यादै छैन दाइ जस, तर पहिल्यैदेखि म चाहिँ लाइभ कन्सर्टहरू चाहिँ गइ नै रहन्थेँ।
खेले हो?
अनि मलाई एकदम याद भएको चाहिँ मलाई त 1974 AD र यता Abhay and the Steam Engines, त्यो बेला एनसेलकै कि के को थियो होला सायद, अनि त्यतिखेर गएको थिएँ।
steam engines
अनि म त त्यो बेला त अभयको अब सुनेको थिइनँ होइन, म त अब चाहिँ ल पछाडि गएर सुन्नु पऱ्यो भनेको थिएँ, अगाडि थियो कि म त दिदीको भोकल सुनेर त पछाडि त त्यो सिरीमा सिरी भन्दा यस्तो गयो, म त पछाडिबाट ल यार यो ब्यान्ड त अति रहेछ भन्ने भएको थियो क्या त्यतिखेर।
मनै छुन्छ है त्यो।
हजुर। अनि म त अब मैले त्यो बेला त्यतिखेर सुनेको थिइनँ होइन गीत, त्यो अभय दिदीको गीत सुनेको थिइनँ, तर त्यहाँदेखि त ल भन्नुभयो क्या, अति बवाल रहेछ। त्यो चाहिँ अलिकति मलाई याद छ, कलेजकै साथीहरूसँग गएको थियौँ, त्यो ट्युब कि एनसेलको हो क्या त्यो, तर म त्यो चाहिँ रबिन दाई पनि हुनुहुन्थ्यो त्यतिखेर। अनि मलाई ओभर त्यो लाइभको मेमोरी चाहिँ के भयो, के थियो भने हामी चाहिँ यता उयो थियौँ कि, अनि दाइ स्टेजमा हुनुहुँदैन थियो कि, अनि पछाडिबाट कुकुरी कहाँ धरान अरे त्यो अझ कुकुरी कहाँ अरे, अब त्यो हुन्छ नि दाइको अर्कै उयो क्या, अब कुकुरी कहाँ भनेर सबजना अब हुन्छ नि दाइको आवाज सुनेर सबैजना उयो भयो क्या, त्यस कस्तो उयो भयो, त्यस रमाइलो भएको थियो।
रबिन दाईले, रबिन दाई यो अघि नै मैले खेल्छ भने नि होइन, धेरैजनाले खेल्छ भन्दैन कि ए के खेलेको आफूले भन्छ नि, त्यो चाहिँ रबिन दाईबाट मैले टिप्यायो कि त्यो कुरा चाहिँ होइन।
हजुर हजुर।
ए दाईले जहिले पनि भन्नुहुन्थ्यो कि ए अब खेल्न जानुपर्छ भन्नुहुन्थ्यो होइन। म फर्स्ट टाइम दाईले त्यो भन्दाखेरि म ठक्क ठक्क भने के खेल्न जाने हो भन्दाखेरि दाईले चाहिँ गिटार खेल्ने अथवा होइन स्टेजमा जानेलाई चाहिँ खेल्ने भन्नुहुँदो रहेछ कि। अनि मलाई त्यो बानी लाग्यो, अनि म सबैलाई त्यो बानी सार्न खोज्छु कि होइन। अब आफूले फर्स्ट टाइम खेलेको कन्सर्ट,
मैले चाहिँ मलाई याद भएको चाहिँ कलेजमा एउटा कलेजको साथीले उसको त्यो सोनादा भन्ने ठाउँमा दार्जिलिङमै हाम्रो त्यो कलेजकै ब्यान्ड अब हामी केटाहरूलाई बोलाएको थियो कि, अनि यत्तिकै गएर बजायो जस्तो लाग्यो। त्यो पनि सबै कभर गीत गाएको थियौँ, अनि त्यही जस्तो लाग्यो सोनादामा। अनि त्यो फर्स्टमा पनि पुरा आइदिइरहेका फ्यान भन्दै अनि त कस्तो लाग्छ अहिले सम्झिँदा त रमाइलो भयो।
पहिलो कन्सर्ट गएको सम्झिँदा रमाइलो लाग्दैन? आफूले खेलेको होइन क्या, आफू गएको कन्सर्ट के, जस्तै अब 74 अभय दिदी होइन,
हजुर, त्यही मलाई याद भएको त त्यही हो त्यही, त्यो अभय दी हुनुहुन्थ्यो 1974, रबिन दाई पनि हुनुहुन्थ्यो, त्यो तिनवटा आर्टिस्ट याद छ मलाई। एउटैमा हुनुहुन्थ्यो क्या, सायद एनसेल नै होला सायद यार, मलाई जहाँसम्म लाग्छ त्यो।
होइन आफूले बुझेँ नि मैले भने, अनि अहिले आएर होइन अब स्टेजमा आफैले पर्फर्म गर्दाखेरि होइन त्यो इन्ट्रेस्टिङ हो कि। अभय दिदीहरूको नयाँ गीत पनि आएछ क्यारे, डबल चेक गरेर त हेरेर त एउटा नयाँ गीत आएछ क्यारे अभय दिदीको होइन, हिजो भर्खर, हिजो हो कि कहिले सेयर गरिरहनु भएको थियो कि होइन, उहाँको नयाँ गीत मैले यसो गर्दै थिएँ कि। त्यो प्रोत्साहन के पूर्ण हुन्छ नि, आफूले अरू आर्टिस्टहरूलाई कन्सर्टमा हेर्दाखेरि पनि गीत सुन्दाखेरि पनि आफू प्रोत्साहन होइन्छ नि।
हो हो दाइ, अति हुन्छ।
आफूलाई कसले प्रोत्साहन गरे हो इन्डाइरेक्टली?
मलाई त दाइ त्यस्तो त्यो उयो चाहिँ मलाई राइटिङ वाइज चाहिँ भएको छ दाइ, राइटिङ वाइज चाहिँ मलाई चाहिँ सौरभ भट्टराई दाइ भन्ने हुनुहुन्छ, उहाँ दाइ चाहिँ यस विराटनगरको हुनुहुन्छ दाइ। अनि दाइको राइटिङ चाहिँ कस्तो बवाल लाग्छ क्या, त्यो दाइले कस्तो लेख्नुहुन्छ यार, कस्तो लाग्छ क्या अति। अनि म अति दाइको उयो हो क्या, अब राइटिङमा चाहिँ दाइ जतिको चाहिँ छैन जस्तो लाग्छ क्या त्यो लिरिक्स वाइजमा चाहिँ क्या। अनि कतिवटा गीतहरू दाइको सुन्छु होइन, लिरिक्स सुन्छु, बा बवाल छ दाइको। म हजुर बवाल लाग्छ दाइको राइटिङ चाहिँ, लिरिक्सहरू चाहिँ के कस्तो त्यो एउटै रिपिटेटिभ हुँदैन, तर त्यो कस्तो मजाको हुन्छ क्या दाइ।
सौरभ भट्टराई। मलाई त आफ्नो लिरिक्स मनपर्छ यार, कालो सेतोको भयो होइन, अब अस्ति भर्खर स्पर्श सङ्गीतको पनि हो नि, मलाई छोएको। तर ब्रो आधा नेपाललाई भनौँ न, आधा नेपाल नभनौँ पुरा नेपाल भनौँ न होइन, पुरा नेपाललाई मनपर्ने आफूलाई के लाग्छ कि आफ्नो गीत कुन चाहिँ गीत चाहिँ पुरा नेपाललाई एकदम मनपर्छ होला कि? एउटा छान्नु पऱ्यो भने त्यो त हुँदैन होला। तर
हजुर दाइ, म त भक्तै त म त भर्खर सुरु गरेँ जस्तो लाग्छ दाइ। अब कति छ क्या, मोर टु कम हो नि त दाइ, अझै कति। म त भर्खर अब एक वर्ष भयो होला अहिले चाहिँ अब गिगहरू गर्नु थालेको, मतलब निस्किन थालेको, नत्र त म पनि त्यही रुम सिङ्गर हो नि दाइ, रुममा बजायो बस्यो यत्तिकै। अनि त्यही दाइ, अब एउटा गीत छान्नु पऱ्यो भने चाहिँ खोइ दाइ म सक्दिनँ होला दाइ।
सक्दैन, सक्दैन, I'm sure.
अब कुनै गीतले अब फर्स्ट स्टार्टिङ फेजमा कस्तो अब चिनाएको छ।
मनका कुराले होइन
यो मनका कुरा हो दाइ, यो त यार, यो मनका कुरा चाहिँ दाइ फर्स्ट मेरो बिग हिट जस्तो भनौँ न। अब मान्छेहरूले एक वर्ष हुँदाखेरि पनि दाइ होइन, यसको मिलियन भ्युज पनि पुगेको छैन होला क्या, तर पछि मान्छेहरूले चिन्नु थाल्यो। त्यसो आफ्नै सराउन्डिङमा पनि सुनिदिन्थ्यो, तर थाहा थिएन कसले गाएको भनेर।
होइन है, त्यो चाहिँ एकैचोटि मनका कुरा कसरी आएको? I'm sure यो कतै न कतै सेयर गरिसकेको छ होला होइन, एकदम जिस्टमा भन्नुपर्दाखेरि कि
मनका कुरा त्यही पुरानो अब चाइल्डहुड क्रस टाइपको दाइ, भन्नु नसकेको कुराहरू भन्नुपर्छ है, मायाको कुराहरू टाइपको दाइ, त्यस्तो कुरा हो। त्यस बच्चाको भनौँ न, उयो अब चाइल्डहुड क्रस टाइपको त्यस्तो भनौँ।
मान्छेलाई लिरिक्स मन परायो हो कि आफूले लेखेको मन परायो कि आफ्नो आवाज मन परायो कि शैली मन परायो कि के जस्तो लाग्छ? कहिलेकाहीँ आफूलाई के लाग्छ?
त्यही मलाई त दाइ अहिलेसम्म छुट्याउनु सकेको छैन क्या। म मेरो भोकल मलाई पर्सनली त्यस्तो राम्रो पनि लाग्दैन होइन दाइ, त्यो मेरो त हाई पिच पनि छैन। मलाई मान्छेहरू मलाई चाहिँ कस्तो लाग्छ, अलिकति लेखाइ अलिकति त्यो सिम्पल अनि प्योर अनि र छ नि त मेरो चाहिँ, सिम्पल हुन्छ तर एकदम प्योर पनि हुन्छ अनि र क्या अब त्यो आवाज त र, त्यही भएर म यतिले मन पराएको जस्तो लाग्छ दाइ मलाई चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.